ल, अब यसमा प्रवेश गरौँ। हरेक वर्ष लाखौं मानिसहरू जापान घुम्न पुग्छन्, तर वर्षमा एउटा यस्तो विशेष हप्ता आउँछ जसले राम्रो तयारी गरेका बाठा यात्रीहरू र पूर्ण रूपमा अलमलमा परेका पर्यटकहरूलाई प्रष्टसँग छुट्याइदिन्छ। त्यो हो जापानको गोल्डन विक। आजको हाम्रो यस प्रस्तुतिमा हामी जापानको गोल्डन विक 2026 का लागि मितिहरू, भीड व्यवस्थापन, बजेट र यसबाट बच्ने उपायहरू जस्ता एकदमै महत्त्वपूर्ण जानकारीहरूमा केन्द्रित हुनेछौँ। सही तयारी बिना यो हप्ता निकै तनावपूर्ण हुन सक्छ नि, तर चिन्ता नलिनुहोस्, सही रणनीति भयो भने यो यात्रालाई एकदमै गजब र व्यवस्थित बनाउन सकिन्छ। आजको यस यात्रामा हामी मुख्यतया छवटा कुराहरू हेर्नेछौँ। गोल्डन विक भनेको खासमा के हो, महँगी र भीडभाडको अवस्था कस्तो हुन्छ, धेरै भीड हुने मुख्य ठाउँहरू कुन कुन हुन्, शान्त र लुकेका गन्तव्यहरू के के छन्, गोल्डन विकको सांस्कृतिक रमाइलो र अन्त्यमा पाँचवटा एकदमै महत्त्वपूर्ण बच्ने उपायहरू। पहिलो खण्ड, गोल्डन विक भनेको के हो? जापानको सबैभन्दा लामो राष्ट्रिय बिदाको अवधि अर्थात् गोल्डन विक। यो कुनै सामान्य बिदा मात्र पक्कै होइन है। यो त यस्तो समय हो जब सिङ्गो देश नै एउटै लयमा चल्छ र यात्रामा निस्किन्छ। 2026को कुरा गर्दा यो बिदा अप्रेल 29देखि सुरु भएर मे 6सम्म चल्नेछ। यो अवधिभित्र ठ्याक्कै चारवटा प्रमुख सार्वजनिक बिदाहरू पर्छन्। सुरुमा अप्रेल 29मा शोवा डे पर्छ, अनि मे 3मा कन्स्टिट्युसन डे, मे 4मा ग्रिनरी डे र मे 5मा चिल्ड्रेन्स डे मनाइन्छ। मे 6लाई चाहिँ सट्टा बिदाको रूपमा राखिएको छ। सोची हेर्नुहोस् त, यी सबै मिलेर लगातार 8 दिनको लामो देशव्यापी बिदा बन्न पुग्छ। अब यो चुनौतीको वास्तविक आकारलाई गणितीय हिसाबले हेरौँ। 12 दिन सुन्दा अचम्म लाग्न सक्छ, तर यदि स्थानीय मानिसहरूले आफ्नो सञ्चित बिदाबाट जम्मा 2 दिन मात्र थप बिदा लिए भने नि उनीहरूले लगातार 12 दिनको लामो छुट्टी पाउँछन्। यसको सीधा अर्थ के हो भने देशका लाखौं लाख मानिसहरू र पर्यटकहरू एउटै समयमा र प्राय एउटै गन्तव्यतर्फ एकैसाथ यात्रा गरिरहेका हुन्छन्। दोस्रो खण्ड, महँगी र भीडभाडको अवस्था। जब लाखौं मानिसहरू एकैसाथ बाहिर निस्कन्छन्, बजारले त सिधै प्रतिक्रिया जनाउँछ नि, होइन र? यो समयमा यात्रा गर्नु भनेको बजेट र धैर्यता दुवैको एकदमै ठूलो परीक्षा हो। सामान्य समय र गोल्डन विकको तुलना गर्दा वास्तविकता छर्लङ्ग हुन्छ। होटलको भाउ त सामान्य दिनको भन्दा 2देखि 3 गुणासम्म महँगो हुन सक्छ। उदाहरणकै लागि सामान्य दिनमा 8,000 येन पर्ने कोठा एक्कासी 25,000 येनसम्म पुग्न सक्छ। यातायातको कुरा गर्दा टोकियोबाट क्योटो वा ओसाका जाने सिन्कान्सेन अर्थात् बुलेट ट्रेनका टिकटहरू हप्तौं अगाडि नै पुरै बिक्री भइसक्छन्। त्यसैले एक महिना अगाडि बुकिङ खुल्ने बित्तिकै टिकट सुरक्षित गर्नु एकदमै जरुरी छ। अनि हवाईजहाजका टिकटहरूमा पनि अप्रेल 29 भन्दा केही दिन अगाडिदेखि नै भारी मूल्यवृद्धि हुन्छ। त्यसैले यो आकाशिनो महँगीबाट बच्न अप्रेल 29 भन्दा केही दिन अगाडि नै जापान पुग्नु सबैभन्दा बुद्धिमानी हुन्छ। तेस्रो खण्ड, धेरै भीड हुने मुख्य ठाउँहरू।
अब एउटा महत्त्वपूर्ण तथ्य सुनौँ जुन धेरैजसो गाइड बुकहरूले खुलाउँदैनन्। गोल्डन विक भन्दैमा जापानका सबै ठाउँहरूमा उस्तै भीड हुँदैन, तर टोकियोको आसाकुसा क्षेत्र, क्योटोको अराशियामा बाँसखारी, ओसाकाको युनिभर्सल स्टुडियोज र नाराको डियर पार्क जस्ता प्रख्यात ठाउँहरूमा भने अकल्पनीय भीड हुन्छ। लिटरली खुट्टा राख्ने ठाउँ हुँदैन। यी एकदमै चर्चित पर्यटकीय गन्तव्यहरू भएकाले स्थानीय र बाह्य पर्यटकहरूको ओइरो नै लाग्छ। यदि यी ठाउँहरूमा जाने नै योजना छ भने बिहान 8 बजेभन्दा अगाडि नै पुगिसक्नुपर्छ। भीडबाट बच्ने सबैभन्दा अचुक र प्रभावकारी उपाय भनेकै बिहान सबेरै उठेर यात्रा सुरु गर्नु हो।
चौथो खण्ड, शान्त र लुकेका गन्तव्यहरू। गोल्डन विक भन्दैमा केवल भीड र महँगी मात्र छ भन्ने चाहिँ नसोचौँ है। शान्ति र आनन्द खोज्नेहरूका लागि पनि एकदमै गजबका विकल्पहरू छन्, जहाँ छुट्टीको त्यो अस्तव्यस्तता बिना नै असली जापानको मज्जा लिन सकिन्छ। जस्तै जापानको पश्चिमी तटमा अवस्थित कानाजावा निकै सुन्दर छ। त्यहाँका मन्दिरहरू, गेशा क्षेत्रहरू र स्वादिष्ट खानाहरू उत्कृष्ट छन् र त्यहाँ पर्यटकको चाप पनि निकै कम हुन्छ। त्यस्तै जापानी आल्प्समा पर्ने मात्सुमोतो, इजु प्रायद्वीप र ग्रामीण तोहोकु क्षेत्र शान्त र प्रामाणिक जापानी संस्कृति अनुभव गर्नका लागि एकदमै उपयुक्त छन्। यी लुकेका गन्तव्यहरूले गोल्डन विकको भीडभाडबाट टाढा राखेर जापानको वास्तविक सौन्दर्यको अनुभव गराउँछन्। पाँचौं खण्ड, गोल्डन विकको सांस्कृतिक रमाइलो। यो सबै भीडभाड र पूर्व तयारीका कुराहरू सुन्दा अलिकति डर लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो अवधि जापानमा रहनको लागि साँच्ची नै एउटा जादुमय समय हो। विशेष गरी मे 5मा मनाइने चिल्ड्रेन्स डेको अवसरमा त देशैभरिका नदीहरू र पार्कहरूमाथि कोइनोबोरी अर्थात् कार्प माछाको आकारका ठूला र रङ्गीन झण्डाहरू उडाइन्छन्। यो दृश्य यति मनमोहक हुन्छ कि यसले सम्पूर्ण देशको त्यो जीवन्त र उल्लासमय ऊर्जालाई ठ्याक्कै झल्काउँछ। अनि त्यति मात्र कहाँ हो र, टोकियोका पार्कहरू थरीथरीका खानाका स्टलहरू र प्रत्यक्ष साङ्गीतिक कार्यक्रमहरूले भरिभराउ हुन्छन्। थुप्रै सहरहरूले आफ्नै विशेष चाडपर्व र खुला कन्सर्टहरू आयोजना गरिरहेका हुन्छन्। उता क्योटोका मन्दिरहरूमा विशेष परम्परागत समारोहहरू हुन्छन् जुन वर्षको यही एउटा समयमा मात्र हेर्न पाइन्छ। खासमा भन्ने हो भने गोल्डन विकको समयमा सिङ्गो जापान यसरी जाग्छ कि त्यो विशेष रौनक वर्षको अरू कुनै पनि समयमा पाउन असम्भव नै छ।
छैटौं खण्ड, 5 महत्त्वपूर्ण बच्ने उपायहरू।
यदि हामीसँग राम्रो तयारी र सही जानकारी छ भने यो भीडभाडयुक्त हप्तालाई पनि सहजै पार लगाउन सकिन्छ। यात्रालाई तनावरहित बनाउन यी पाँचवटा रणनीतिहरू एकदमै ध्यान दिएर सुन्नुहोला। पहिलो नियम, सबै कुरा चाँडै बुक गर्ने। होटेल, बुलेट ट्रेन र प्रख्यात रेस्टुरेन्टहरू कम्तीमा 6देखि 8 हप्ता अगाडि नै बुक गर्नु एकदमै जरुरी छ। दोस्रो, भीडको विपरीत दिशामा यात्रा गर्ने। धेरैजसो स्थानीयहरू बिदाको सुरुमा ठूला सहर छोड्छन् र अन्त्यमा फर्किन्छन्। त्यसैले उनीहरू सहर छोड्दै गर्दा सहरभित्र प्रवेश गर्यो भने भीड कम हुन्छ। तेस्रो, दिनको सुरुवात बिहान 8 बजे अगाडि नै गर्ने। 10 बजेपछि त खुट्टा राख्ने ठाउँ हुँदैन। चौथो, यातायातका लागि सुइका वा पास्मो जस्ता आइसी कार्डहरू प्रयोग गर्ने। टिकट मसिनको लामो लाइनमा बस्नुको सट्टा प्रिलोड गरिएको कार्ड ट्याप गर्दै सर्र हिँड्न सकिन्छ।
र अब पाँचौं तथा अन्तिम उपाय, यो त झन एकदमै भित्री रहस्य हो। त्यो हो सुविधा पसलहरू अर्थात् कन्भिनियन्स स्टोरहरूको भरपूर उपयोग। एकातिर रेस्टुरेन्टहरूमा खाना खान 30देखि 60 मिनटसम्म लाइनमा कुर्नुपर्ने हुन्छ भने अर्कोतर्फ जापानका 7-Eleven, family mart र लसन जस्ता स्टोरहरूले तातो खाना, एकदमै ताजा सुसी र ओनिगिरी जस्ता उत्कृष्ट खानाहरू तुरन्तै उपलब्ध गराउँछन्। लामो लाइनको झन्झटबाट बच्न यी स्टोरहरू साँच्ची नै जीवनरक्षक साबित हुन्छन्।
अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न उब्जिन्छ, के यति धेरै भीडभाड र खर्चको बावजुद यो जादुमय अनुभव लिनु जायज छ त? गोल्डन विक पक्कै पनि अलि अस्तव्यस्त र महँगो हुन सक्छ, यसमा कुनै शङ्का छैन र यसका लागि एकदमै सूक्ष्म योजनाको आवश्यकता पर्छ। तर आज हामीले चर्चा गरेका जानकारी र उपायहरूको सही उपयोग गर्न सकियो भने गोल्डन विकको यो अद्वितीय र ऊर्जावान जापानको अनुभवलाई सजिलै पार लगाउन मात्र होइन, भरपूर आनन्द नै लिन सकिन्छ। भविष्यमा 2026को गोल्डन विकको यात्रा योजना बनाउँदै गर्दा यो कुरालाई पक्कै पनि मनन गर्न सकिन्छ। आजको यस प्रस्तुतिमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को यस्तै रोचक जानकारीका साथ फेरि भेट्नेछौँ।